तिनवटा कुरा छ गाइज होइन, त्यो चाहिँ तपाईँहरूले जसरी पनि अनिवार्य होइन गर्नै पर्ने हुन्छ होइन। विदाउट that तपाईँ चाहिँ नि नेपाल सपना सपना नै हुन्छ गाइज होइन। यो किट दिएर पठाएको छ, यो चाहिँ अब गाडीमा गर्ने होइन। अनि अहिले म तपाईँलाई देखाउँछु कसरी गर्ने भनेपछि होइन। भयो होइन, अब यसलाई फेरि यही भित्र राख्ने। कस्तो आँसु आउँछ, खोकी कस्तो अप्ठ्यारो अप्ठ्यारो हुन्छ। अब आँसु हेर्नु त, आँसु आइरहेछ अहिलेसम्म होइन। तर यो हुनैपर्छ गाइज होइन, यस्तो भएन भने तपाईँले यत्तिकै बाहिर बाहिर मात्रै गर्नुभयो भने चाहिँ it doesn't work होइन। त्यो फर्म फिलअप गरेपछि तपाईँलाई 5 दिनमा तपाईँको घरमा त्यो लेटर आउँछ है। त्यो म त्यो लेटर पनि देखाइदिन्छु तपाईँलाई कस्तो हुन्छ। मैले पनि गराइसकेको थिएँ गाइज। सो गराएको 5 दिनमा मेरो आयो होइन। So it will look like this के। घाम लागेको छैन क्या गाइज होइन। सो त्यही भएर अलिकति अँध्यारो आएको छ होला है, पिक्चर क्वालिटी, भिडियो क्वालिटी होइन। सो त्यसको लागि सरी। अहिले बिहानको 8:24 भएको छ होइन, तर घामै केही पनि देखेको छैन क्या। जाडो पनि बढिरहेको छ, हुन त गाडीभित्र हिटर त अन गर्छ, तर त्यही पनि अब होइन, बाहिर जाने चिल छ गाइज, चिल होइन। सो या फाइनली गाइज होइन, the day is here होइन, the day is here. एक दिन अगाडि, नेपाल जानु एक दिन अगाडिको कुरा, तर यो डे पनि एकदमै एकदमै खतरनाक हो गाइज होइन। किनकि एभ्रिथिङ, मेरो ट्राभलहरू गाइज होइन, it all depends on today's होइन, टुडेज अरे क्या, आजको दिनमा निर्भर छ गाइज होइन। किनकि आज PCR test, म PCR test गर्न जाँदैछु गाइज स्लाउ भन्ने ठाउँमा होइन। सो let's see guys के हुन्छ, अब नेगेटिभ आओस् सकेसम्म। हुन त अब हिजो दिउँसोतिर हो क्या गाइज होइन, के अरे अलिकति चिसो लागिरहेको थियो, त्यही पनि अब डर लागिरहेको थियो क्या, त्यही पनि सिटामोलहरू ब्युरोफिनहरू सबै खाएर सुतेको थिएँ। अहिले चाहिँ ठिक छु होइन। जस रिजल्ट आइसकेपछि बरु ज्वरो आओस् रोग आओस् केही पनि ठुलो कुरा भएन, रिजल्टमा जाने नेगेटिभ आउनु पऱ्यो क्या, त्यही हो सबभन्दा ठुलो कुरा गाइज होइन। सो या म अहिले त्यही स्लाउ भन्ने ठाउँमा जाँदैछु। यहाँदेखि अझै 30 म आधी बाटो पुगिसकेको छु गाइज, 45 मिनटको जर्नी देखाएको थिएँ होइन म बस्ने ठाउँदेखि। सो अहिले चाहिँ हाफ एन आवर छ अझै। 9:20मा मेरो के अरे अपोइन्टमेन्ट छ यसको PCRको लागि होइन। अनि कति भनेछ, 12-13 मिनटभित्र जाने I will be there. So wish me luck guys, wish me luck होइन, मेरो रिजल्ट राम्रो आओस् भनेर होइन। So I can fly tomorrow होइन गाइज। सो या अनि अब उताबाट सबै कुराहरू गरेर गाइज होइन, अनि म I will back to you again, फेरि कुरा गरौँला। अहिले चाहिँ म लाग्छु, अनि के कस्तो हुन्छ गाइज, अनि तपाईँहरूसँग कुरा गरौँला, लामो कुरा गरौँला गाइज। आज इन्फर्मेसन ब्लग होइन। So keep tuning, keep tuning guys.
I'm a stone cold killer, I'm a billionaire. I got my own gold digger. If I wasn't this way, I'd rather die. Did it, did it, die? Yeah. Did it, did it, die? Did it, did it, die? I'm a stone cold killer, I'm a billionaire. I got my own gold digger. If I wasn't this way, I'd rather die.
ल गाइस आइपुग्यो होइन हाम्रो यो स्लाउको मेडिकल सेन्टरमा। अब लाम के 9:20को अपोइन्टमेन्ट हो क्या, अनि अहिले चाहिँ 9:10 भइसकेको छ। So let's go guys. कहाँ यहाँ खोज्दा खोज्दामा एकछिन त मा दुई राउन्डै हाने नि, मा एकदम ठुलो ब्लू बिल्डिङ छ भन्थ्यो होइन, ब्लू बिल्डिङ त होइन, मा ब्लू झन्डा चाहिँ छ क्या। सो या गाइस यही हो होइन। मान्छेहरू टन्नै आएको छ गाइस, टन्नै छ मान्छेहरू है। यो किट दिएर पठाएको छ, यो चाहिँ अब गाडीमा गर्ने होइन। अनि अहिले म तपाईँलाई देखाउँछु कसरी गर्ने भनेपछि होइन। अनि फेरि वापस आउनुपर्छ यही ठाउँमा गाइस। एक्सप्रेस हो, आज नै हुन्छ क्या होइन। मान्छेले चाहिँ भोलि जस्ट यो लगेर जान्छ अनि घरमा गर्छ अनि घरको नजिकै सेन्टरमा पुऱ्याउँछ कि होइन। तर म चाहिँ नि अब एक्सप्रेस भएकोले गर्दाखेरि अहिले यहीँ गाडीमा गर्ने अनि फेरि रिटर्न ब्याक। अनि यो भित्र पेपर वर्क पनि छ कि होइन। अहिले so we'll see guys, we'll see होइन। यो चाहिँ नि अब फोडौँ, यो भित्र कागज छ र यो कागज केही पनि नचलाउनु, जस्ता त्यस्तै राख्ने भन्नु, तर के भनेर चाहिँ हेरौँ न होइन। रेजिस्ट्रेसन कार्ड गाइस होइन, अनि या मेरो नाम, let's see. अनि यसको भित्र तपाईँको यो हुन्छ गाइस होइन। सो यो त काम गर्दाखेरि गाइस कति दियो कति दियो क्या अब।
अनि या सुरुमा चाहिँ नि यो डन्डा निकालेर थ्रोटभित्र होइन 30 सेकेन्डसम्म चाहिँ दायाँ बायाँ भित्रै होइन, भित्र हुँदासम्म जाने यताउता रगट्ने रे, किन रगट्ने होइन। अनि त्यो पछि यो थ्रोट पछि चाहिँ नाकको यो दुवैतिर यता पनि यता पनि 15 सेकेन्डसम्म चाहिँ 5 चोटि यसरी घुमाउने रे, यता पनि फेरि 15 सेकेन्ड 5 सेकेन्ड घुमाउने। त्यो जबसम्म आफूलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्दैन, आँसु झर्ला झर्ला जस्तो हुँदैन अनि होइन, सो त्यस्तो गर्ने। So let me do it guys, र हेर्नु सिक्नुहोस्। मलाई थाहा छ कस्तो हुन्छ यो भनेर। यो भयो त भयो होइन गाइस, यस्तो हुन्छ गाइस। अनि सेम फेरि अब नाकभित्र। दुःख छ गाइस, दुःख गाइस। भयो होइन। अब यसलाई फेरि यही भित्र राख्ने, बन्द गर्ने गाइस। राति भयो गाइस, कस्तो भएको। कस्तो हुन्छ भित्रै अलि माथिसम्म पुऱ्याउनु पर्छ गाइस होइन। अनि कस्तो आँसु आउँछ, खोक कस्तो अप्ठ्यारो अप्ठ्यारो हुन्छ। अब आँसु हेर्नु नि त, आँसु आइरहेछ अहिलेसम्म होइन। तर यो हुनैपर्छ गाइस होइन। यस्तो भएन भने तपाईँले यत्तिकै बाहिर बाहिर मात्रै गर्नुभयो भने चाहिँ it doesn't work होइन। तपाईँ फेरि बुक गर्नुपर्छ या रिजल्ट पनि अब नआउला होइन, या केही होला बिग्रिला। सो सकेसम्म you have to go deep inside होइन। अनि 30 सेकेन्डसम्म चाहिँ भित्र थ्रोटमा मजाले यता दायाँ बायाँ पुरै भित्रैसम्म रगड्ने, त्यो सलाइभा भन्छ क्या गाइस होइन, र्याल त हो नि, सलाइभा होइन गाइस। सो या त्यो हो के अरे। अनि नाकको भित्र पनि अब पहिला अब दायाँ गरे पनि बायाँ गरे पनि 5 चोटि घुमाउने, अनि 15 सेकेन्डसम्म यस्तो रोल गर्ने, यता पनि 15 सेकेन्डसम्म रोल गर्ने होइन। सो that's it. अनि त्यो भित्र हालेपछि return to the same place. ल गाइस, अब म उता लाग्छु, ढिलो नगरौँ होइन। कस्तो असल्ट्यो भने त। ल गाइस, स्याम्पल पनि रिटर्न गरेको अरे होइन। अनि स्याम्पल रिटर्न गरेपछि यो कार्ड दिँदो रहेछ क्या होइन, विथ नेम अनि मेरो नम्बर, त्यो अर्डर नम्बर होइन, बारकोड। अब यिनीहरूले इमेल पठाउँछ अरे होइन, रातिको 12 बजीभित्र भनेर भनेछ के अरे। अब 11 कति 12 बजी भनिरहेको थियो होइन। सो let's see guys, नत्र भने यो भित्र जाने इन्स्ट्रक्सनहरू छ, त्यहाँ चाहिँ अब अर्डर नम्बर हालेपछि पनि देखिन्छ भनेर भनेछ क्या। अब लाग्ने घरतिर, किनकि धेरै कामहरू गर्नुपर्ने छ। र जे होस्, सेकेन्ड लास्ट जब पनि गरियो गाइस होइन। अब एउटा काम बाँकी छ, त्यो चाहिँ म एकछिनमा तपाईँलाई म भन्छु होइन। So please guys, wish me luck है त, मेरो PCR test चाहिँ नै नेगेटिभ आओस्, सो I can fly होइन, so I can travel to my back home Nepal. साह्रो गाह्रो गाइस, साह्रो गाह्रो that. So यही हो होइन, खोज्ने टाइम लाग्यो नि एकछिन। तर असल्ट्यो यार, ठट डेन्जर असल्ट्यो भने यार। खोक्दा खोक्दा माकस नाकदेखि माटो सिगान बगेछ, मुखदेखि राल बगेछ यार, माकस गाह्रो। यो चाहिँ नि मेरो सेकेन्डचोटि गरेको मैले गाइस होइन। सो या गाइस होइन, ल यो काम पनि भयो के अरे। अब एउटा लास्ट काम छ होइन। अब खास कुरा के भने गाइस होइन, अब तपाईँको अगाडि चाहिँ आज यो ब्लग होइन, मैले अब हामी नेपाल जाँदाखेरि चाहिँ नि एकदमै चाहिने कुराहरू तिनवटा कुरा छ गाइस होइन, त्यो एकदमै जरुरी छ। त्यो छ नि तपाईँहरूले यताबाट होइन नि त होइन, तिनवटा कुरा छ गाइस होइन, त्यो चाहिँ तपाईँहरूले जसरी पनि अनिवार्य होइन गर्नै पर्ने हुन्छ होइन। विदाउट that तपाईँ चाहिँ नि नेपाल सपना सपना नै हुन्छ गाइस होइन। I'm just talking about Nepal होइन।
अब अरू देशमा के कस्तो छ गाइस मलाई थाहा भएन त्यो होइन, कसरी के गर्छ। तर लन्डनदेखि नेपाल जाँदाखेरि चाहिँ गाइस तिनवटा कुरा एकदमै जरुरी छ, त्यो चाहिँ नबिर्सेर तपाईँहरूले गर्नु होला होइन। पहिलो कुरा गाइस होइन, अब सबैभन्दा पहिला टिकट तपाईँले टिकटहरू अब होइन प्लेनको टिकटहरू काट्नुभन्दा अगाडि नै, धेरै अगाडि नै तपाईँको कोभिडको भ्याक्सिन लगाएको हुनुपर्छ होइन। त्यो पहिलो कुरा है गाइस। त्यो भ्याक्सिन सर्टिफिकेट तपाईँसँग हुनैपर्छ अहिलेको यो करेन्ट रुल्समा होइन। पहिला चाहिँ गाइस PCR नलगाए पनि केही हुन्थेन, PCR टेस्टमा चाहिँ पोजिटिभ आउनु भएन, नेगेटिभ आएर you can fly होइन। अनि क्वारेन्टाइन बस्ने कि के गर्ने बस्ने त्यो आफ्नो ठाउँमा थियो। तर अहिले चाहिँ you have to have that covid vaccination certificate होइन, त्यो गर्नै पर्छ फर्स्ट डोज र सेकेन्ड डोजको होइन। बुस्टर होस् नहोस् त्यो मतलब अनिवार्य छैन त्यो बुस्टरको लागि होइन, लगाएको राम्रो होइन, नलगाए पनि केही फरक पर्दैन। तर फर्स्ट डोज र सेकेन्ड डोजको भ्याक्सिन चाहिँ तपाईँले लगाएको हुनैपर्छ होइन यहाँदेखि उड्दाखेरि होइन। अनि त्यो चाहिँ नि तपाईँले लगाइसकेपछि होइन, अब कसरी निकाल्ने भन्दाखेरि अब त्यसको सर्टिफिकेट पनि आउँछ, यदि तपाईँलाई सर्टिफिकेट चाहिन्छ भनेपछि, नत्र तपाईँलाई अब डिजिटल अब होइन मोबाइलमै हेर्नु छ यताउता छ भनेपछि होइन, तपाईँले चाहिँ नि उसमा NHS app भन्ने हुन्छ गाइस होइन, NHS app भन्ने हुन्छ, त्यसलाई चाहिँ डाउनलोड गर्नु होला। त्यो NHS app download गरिसकेपछि तपाईँको त्यो जिपीसँग रेजिस्टर भएको हुन्छ क्या सबै कुराहरू होइन। अनि तपाईँको अब रुगा खोकी ज्वरो डायरिया पखाला होइन के के ढाड दुख्ने दुनियाँ, तपाईँ अब जिपी जानुहुन्छ नि त, जिपी जाँदाखेरि रेजिस्टर सबै भएको हुन्छ तपाईँको रोगहरू, त्यो सबै पनि देखाउँछ र सँगसँगै तपाईँको दबाईहरू प्रिस्क्रिप्सनहरू पनि सबै पनि देखाउँछ होइन। अनि त्योमा अझै एड तपाईँको यो भ्याक्सिन लगाएको कहिले पहिलो डोज कहिले लगायो, सेकेन्ड डोज कहिले लगायो, त्यो सबै डिटेलहरू हुन्छ गाइस। बुस्टर कहिले लगायो होइन, त्यो सबै डिटेलहरू त्यो उसमा NHS एपमा हुन्छ होइन। त्यो भए पनि हुन्छ होइन। तपाईँलाई अब कोभिड भ्याक्सिन सर्टिफिकेट लेटरै चाहिन्छ भनेपछि पनि, तर I prefer कि त्यो पनि त्यो निकाल्नु होला होइन, त्यो फ्री हो होइन, नो एनी चार्ज, तपाईँलाई पैसा लाग्दैन त्यसको होइन। त्यो चाहिँ तपाईँको www.gov.uk गएर चाहिँ स्ल्यास कोरोना भाइरस गरेपछि कोभिड पास भन्ने एउटा सब्जेक्ट एउटा टपिक आउँछ, त्यसमा चाहिँ क्लिक गरेर होइन तपाईँको अब त्यो डिटेलहरू माग्छ होइन, अब तपाईँको NHS नम्बरहरू माग्छ। त्यो मागिसकेपछि सबै कुराहरू गाडी किन रोकेछ बिच बाटोमा होइन। अनि तपाईँले त्यो फर्म फिलअप गरिसकेपछि धेरै गाह्रो छैन गाइस होइन, सजिलै छ, 5-10 मिनट हुन्छ त्यो कुरा होइन। अनि त्यो फर्म फिलअप गरेपछि तपाईँलाई 5 दिनमा तपाईँको घरमा त्यो लेटर आउँछ है। त्यो म त लेटर पनि देखाइदिन्छु तपाईँलाई कस्तो हुन्छ, मैले पनि गराइसकेको थिएँ गाइस। सो गराएको 5 दिनमा मेरो आयो होइन। So it will look like this के। तर यो त गाइस होइन मैले लेमिनेसन गराएको एउटा A4 साइजमा अब तपाईँको एउटा कलर कपी आउँछ होइन गाइस। सो यो चाहिँ नि अब तपाईँले अब कसरी राख्नुहुन्छ त, मैले त गाइस अब लेमिनेसन गरेर आएको छु के अरे होइन। So yeah it looks like this होइन गाइस। सो यो चाहिँ नि तपाईँले गर्नु होला, I prefer होइन, म तपाईँलाई रिकमेन्ड गर्छु लेटर निकालेको राम्रो, किनकि फर फ्युचर हुन्छ नि त। अब तपाईँको हुन त सबैको आफ्नो आफ्नो इच्छा हो गाइस होइन। त या त्यो गाइस होइन, पहिलो कुरा तपाईँको कोभिड भ्याक्सिन गर्नु, कोभिड भ्याक्सिनेसन त्यो गर्नै पर्छ होइन। अनि त्यो पछि अब तपाईँको अब टिकट सिकट लिइहालिन्छ होइन, अब कहिले छ टिकट यताउता होइन। त्यो लिइसकेपछि तपाईँ उड्नुभन्दा अगाडि तपाईँले गाइस PCR test गर्नै पर्ने हुन्छ। जस्तै आज मैले गरेँ नि गाइस होइन, सो PCR test चाहिँ तपाईँले गर्नै पर्ने हुन्छ होइन। त्यो चाहिँ अब त्यो डिफ्रेन्ट सर्भिस होइन, अब तपाईँले इमर्जेन्सीमा चाहिन्छ या नेक्स्ट डेमा चाहिन्छ या फर्स्ट डेमै चाहिन्छ होइन, अन्त सेम डे चाहिन्छ। आज मैले गरेको छैन गाइस, सेम डेमा मैले गरेको होइन। सो बाटो हेर्नु, बाटो कुरा गर्दा त गाइस यसो दायाँ बायाँ पनि हेर्नु पऱ्यो नि त होइन। सो या सो मैले चाहिँ नि हाम्रो एकजना दाइ हुनुहुन्थ्यो कि गाइस होइन, इन्द्रजित दाई भन्ने, उहाँ हाम्रै वर्क कामको। उहाँलाई त सबभन्दा सुरुमा त दाइ धेरै धेरै thank you, दाइले चाहिँ मलाई एउटा लिङ्क पठाउनु भएको थियो कि यो PCR test गर्ने, किनकि गाइस अहिले छ्याप छ्याप्ती छ गाइस, लन्डनमा छ्याप छ्याप्ती छ, जता पनि छ होइन PCR test गर्ने ठाउँहरू, तर एकदम महँगो महँगो छ कि गाइस होइन। तर दाइले चाहिँ मलाई लिङ्क पठाउनु थियो, त्यो एकदम सस्तो होइन, अरूभन्दा एकदमै सस्तो गाइस होइन। सो त्यसको चाहिँ अब त्यो नाम चाहिँ गाइस हाँसु डायग्नोस्टिक भन्ने मेडिकल सेन्टर रहेछ होइन। म त्यसको लिङ्क पनि डिस्क्रिप्सन बक्समा पेस्ट गरिदिन्छु गाइस होइन, प्लिज हेर्नु होला होइन। सबै कुराहरू छ त्यहाँ होइन, एकदम सस्तो पनि छ, चिप पनि छ। अब तपाईँ अब बस्ने ठाउँदेखि अब कति टाढा हो त्यो डिपेन्ड्स अन that होइन। अब म मेरोबाट त गाइस अब त्यो 45 मिनट जति लाग्यो होइन म बस्ने ठाउँदेखि। So it's not so far होइन, अब गाडीमा गर्दाखेरि त। सो या त्यो के त्यो हेर्नु होला, अरूहरू ठाउँलाई रिसर्च गर्नुभन्दा अगाडि यो पनि हेर्नु होला, हाँसु डायग्नोस्टिक भन्ने होइन। So it's really good. अनि अब तपाईँको इच्छा इमर्जेन्सी गर्नुहुन्छ होइन, तुरुन्तै अलिकति महँगो हुन्छ या सेम डे सर्भिस मैले यस्तो गर्नुहुन्छ या नेक्स्ट डे सर्भिस गर्नुहुन्छ होइन, सबै त्यहाँ छ होइन। सो त्यो दोस्रो कुरा हो गाइस होइन, PCR test तपाईँले गर्नै पर्ने हुन्छ। PCR टेस्टमा तपाईँको यदि नेगेटिभ आयो भने you're good होइन।
होइन। प्लिज मेरो पनि आओस्, मेरो पनि आओस् गाइस, नेगेटिभमा डर लागिरहेछ, आएको छैन होइन। के हो के हो नि गाइस होइन, के हो अब एउटा सानो एउटा पोजिटिभ हुन त अब त्यो खतरा कोरोना त होइन, तर हुन्छ नि कहिले कहिले अब अलिकति होइन, अलिकति रुगाखोकी ज्वरो सोरो आएको छ भने केही अब सानो सानो कुराले गर्दा रोक्यो नि त, जानै पाएन नि त गाइस होइन। जति टिकट अब त्यो काटे पनि जति सपना देख्यो भने गाइस त्यो बन्द भयो क्या। सो होइन, सो त्यसैले PCR negative आयो भने you're good to go. अनि लन्डनदेखि चाहिँ गाइस नेपाल जाँदाखेरि तपाईँको 72 आवरको भ्यालिड छ टाइम है, 72 our कट्नु भएन तपाईँको त्यो रिजल्ट चाहिँ PCR गरेको रिजल्ट 72 our त्यो एयरपोर्टमा जाँदाखेरि इमिग्रेसन अफिसमा जाँदाखेरि त्यो आवर कट्नु भएन होइन। सो या सो त्यही हो गाइस होइन, सेकेन्ड इम्पोर्टेन्ट कुरा। अनि थर्ड एकदम जरुरी, न त दुःख पाउँछ है, सबै कामहरू त भयो तर लास्टमा यो एउटा काम गर्नु भएन भने पछि पनि तपाईँ you will not get chance to travel होइन। सो त्यो चाहिँ गाइस तपाईँको CCMC भन्ने फर्म हुन्छ, हाम्रो नेपालको फर्म हो त्यो होइन। नेपाल त्यो भर्जन एकदम धेरै लामो छ त्यो होइन, त्यो लामो त्यस्तो लामो पनि छैन गाइस, तर म के भन्छु भने चाहिँ मजाले 2 घन्टा जति छैन, 1-2 घन्टा मजाले छुट्याएर आनन्दसँग होइन, कफी सफी राखेर ड्रिङ्कसँग मतलब यसो हल्का चिसो चिसो राखेर जाने, मजाले बसेर गर्नुलाई, किनकि त्यहाँ गाइस तपाईँको डिटेल पुरा भर्नुपर्छ क्या, नेपालको डिटेलहरू होइन, तपाईँको यहाँको डेट अफ बर्थहरू, तपाईँको फ्लाइटको नम्बरहरू, तपाईँको होइन अब यो PCR रिजल्टहरू होइन, सबै दुनियाँ मैले पनि भरेको छैन गाइस, तर मैले हेरिसकेको थिएँ होइन कस्तो हुन्छ भनेर। सो या त्यो चाहिँ एकदम टफ छ होइन, तपाईँले चाहिँ त्यो एकदमै भर्नु होला, राम्रोसँग भर्नु होला सबै कुराहरू डिटेलमा होइन। सो या त्यही हो गाइस होइन, एउटा CCMC form हुन्छ, त्यो चाहिँ तपाईँले जसरी पनि भर्नै पर्छ। कस्तो सानो बाटोमा माकसम है तट। सो या त्यही हो तिनवटा कुरा गाइस। सबभन्दा सुरुमा चाहिँ नि तपाईँको अब कोभिड भ्याक्सिन सर्टिफिकेट लेटर हुनु पऱ्यो होइन, प्रुफ एउटा लगाएको छ भनेर। अनि सेकेन्ड तपाईँको चाहिँ PCR test before travel होइन, 72 घन्टा कट्नु भएन। अनि थर्डमा चाहिँ CCMC form चाहिँ तपाईँले भर्नुपर्छ पुरा डिटेलमा होइन। सो त्यही हो गाइस, एकदम इम्पोर्टेन्ट कुराहरू होइन। सो त्यो चाहिँ नछुटाउनु होला होइन, जानु चाहिँ हुन त मान्छेले बिर्सिन्छ नि त, म पनि एक्साइटेड छु नि त गाइस होइन, मलाई मेरो पनि अब भोलि मेरो भोलि हो क्या गाइस होइन, ट्राभल के अरे फ्लाइट लाइक कतार एयरवेजको हो, बेलुका 8 बजीको फ्लाइट छ मेरो गाइस होइन। So like before that I have to make sure everything is done होइन। अब ए नत्र त सानो एउटा मिस्टेकले गर्दाखेरि गाइस सानो सपना सपना नै हुन्छ क्या, फेरि सपना सपना गाइस सपनामै रहन्छ होइन। सो त्यसैले मैले भनेको होइन, यो कुराहरू गाइस ख्याल गर्नु होला होइन। सबैलाई थाहा छ, तर एउटा मेरो होइन, मलाई तपाईँहरूको अगाडि चाहिँ सेयर गर्न मन लाग्छ कुराहरू, मैले जानेको बुझेको कुराहरू गाइस होइन, आफूले भोगेको कुराहरू के भइरहेछ भनेर। यसो मोटो ब्लग नभए पनि गाइस अब कार ब्लग हुन्छ या वाकिङ ब्लग हुन्छ, जस्ट तपाईँलाई चाहिँ मैले जानेको बुझेको हेरेको कुराहरू इन्फो दिन मन लाग्छ गाइस। सो त्यही गरेर आएको छु मैले होइन। अनि yeah please wish me luck for my travel अरे के होइन। या त्यही हो गाइस होइन। अब अनि नेक्स्ट ब्लगमा गाइस होइन, म तपाईँलाई चाहिँ त्यो हामी जाँदाखेरि ह्यान्ड ब्याग र लगेज ब्यागहरूमा होइन के के कुराहरू हाल्नुपर्छ भन्ने पनि एकदम जरुरी कुरा हो गाइस त्यो होइन। मान्छेले किनकि पहिला र अहिलेमा धेरै धेरै नियमहरू चेन्ज भइसकेको छ, रुल्सहरू। So we have to be aware from those thing होइन। सो मैले जे जे कुराहरू बुझेको छु म त्यो ब्लग पनि लिएर आउँछु आफ्टर this blog होइन। त्यो ह्यान्ड क्यारी र लगेज ब्यागमा के के हाल्नु मिल्छ, के हाल्नु मिल्छ, के हाल्नु मिल्दैन भन्ने कुरा लिएर आउँछु गाइज होइन। त्यो पनि हेर्नु होला। योभन्दा अगाडिको ब्लगमा गाइज होइन, मेरो अब के अरे मैले मेरो फ्लाइटहरू छ, मेरो गाडीको, ए गाडीको रे मेरो बाइकको केसहरू सबै सल्ट्यो होइन। अनि मेरो फिजियोको केस पनि क्लोज भयो भनेर मैले भनेको थिएँ होइन। सो प्लिज हेर्नु भएको छैन भनेपछि प्लिज हेर्नु होला गाइज होइन। सो एउटा सानो अपडेट त्यही हो होइन। सो या त्यही हो गाइज, अब म नेपाल तर नेगेटिभ आयो भनेपछि है त। सो त्यही हो गाइज होइन। सो यति भन्दै गाइज होइन, अब आजको यो भिडियोबाट चाहिँ म पनि लाग्छु होइन। प्लिज लाइक सेयर कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु भएको छैन भनेपछि गाइज होइन प्लिज सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। अनि प्लिज फेरि एकचोटि भिडियो हेर्न थाल्नु भएपछि स्किप नगरिकन पुरै हेरिदिनु होला है त गाइज। सो या त्यति भन्दै you guys take care, bye bye, peace.